नमस्कार, कार्यक्रम हाम्रा आवाजको नवीनतम श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। म तपाईँको आफ्नै आवाजको साथी विजय र यति बेला प्रविधि कक्षबाट मलाई साथ दिँदै हुनुहुन्छ प्राविधिक मित्र प्रकाशले। कार्यक्रममा हाम्रो आवाज तपाईँले प्रत्येक आइतबार साँझ 7 बजे यही समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रम हाम्रो आवाज केवल तपाईँको लागि तयार पारेको कार्यक्रम हो। यो कार्यक्रममा हामीले अपाङ्गको हक अधिकार, अवसर र चुनौतीको बारेमा कुरा उठान गर्ने गर्दछौँ। हरेक हप्ता विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज मैले कुराकानी गरेको छु सुस्मा थापासँग। उहाँसँग रहेर कुराकानी गर्नेछौँ। श्रोता, लागौँ कुराकानी गर्नतर्फ। सुषमाजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुरलाई।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
तपाईँको परिचय दिनुहोस्। तपाईँको जन्म कहाँ र कहिले भयो र बाल्यकाल के कसरी व्यतीत गर्नुभयो?
मेरो नाम चाहिँ सुस्मा थापा, घर बागलुङ। मेरो जन्म चाहिँ 2042 सालमा, अनि मैले अध्ययन गरेको चाहिँ बागलुङ बलेवाको जनता धन माध्यमिक विद्यालयबाट 2059 सालको सी हो मेरो। म चाहिँ जन्मजात ब्लाइन्ड होइन, म 5 क्लास पढ्दादेखि ब्लाइन्ड भएको हो। त्यस पछाडि समस्या भएर अनि म ब्रेल लिपिमा पढेको हो।
ब्लाइन्ड पछि हुनुभयो, के कारणले हुनुभयो, कारण के थियो?
खै कारण चाहिँ थाहा भएन। चेक गराउँदा चाहिँ डाक्टरले नसा सुक्दै गएको छ, तपाईँको सुधार हुँदैन, अब बिस्तारै टोटल हुँदै जान्छ भन्नुभएको थियो। उहाँले भन्नुभएको जस्तै भयो। सुरुमा के भएको भनेर मलाई थाहा भएन, पछि चेक गर्दा चाहिँ त्यस्तो भन्नुभयो डाक्टरले।
अनि पहिला त मसीकै अक्षरै पढ्नुभयो, पछि गएर चाहिँ ब्रेल लिपि सिक्नुभयो हो?
हो हजुर, हो।
अनि यो मसीको अक्षर पढ्दा र ब्रेल लिपि पढ्दाको समयमा के भिन्नता पाउनुभयो?
एकदमै भिन्नता भयो मेरो। यसमा चाहिँ के छ भने पहिला मसीको अक्षर पढिराखेको है, अब दृष्टिविहीन विद्यालयमा गएर अब छामेर पढ्नुपर्छ भनेर भनेको सुन्दा चाहिँ म सुरुमा चाहिँ मैले के सोच्थेँ भन्दा अब मसीको अक्षरको जस्तै आकारको हुन्छ होला, अनि त्यत्रो सबै अक्षरहरू त बनाएर कसरी साध्य हुन्छ होला, अनि कसरी साध्य हुन्छ होला, बुक कस्तो हुन्छ होला भन्ने लागेको थियो मलाई है। एकैचोटि स्कुलमा गएर त्यो ब्रेल पेपर त त्यो सानो सानो फोका उठेको जस्तो देख्दा त म एकदमै होपलेस भएँ है। ओहो, यस्तो रहेछ, मैले सोचेको भन्दा ठ्याक्कै उल्टो भयो, म यो कसरी सिक्ने होला, म त कहिल्यै सिक्दिनँ होला भनेर म चाहिँ त्यति बेला एकदमै होपलेस भएँ सुरुमा चाहिँ।
पहिलोचोटि त्यो विद्यालयमा जाँदा कस्तो महसुस भएको थियो तपाईँलाई? जुन नर्मल विद्यालयमा तपाईँ पढिरहनु भएको थियो, त्यहाँबाट अर्को स्रोत कक्षामा पढ्न जाँदाको समयलाई कसरी सम्झनुहुन्छ?
म चाहिँ अब नर्मल स्कुलदेखि ब्लाइन्ड स्कुलमा जाँदा चाहिँ त्यो जुन मैले भने नि यो ब्रेल लिपिको यो फोकाहरू देख्दा चाहिँ म एकदमै होपलेस भएँ, अब म यो पढ्न सक्दिनँ होला भने। अनि मैले त्यस्तो ब्लाइन्ड कसैलाई पनि त्यो बेलासम्म मैले भेटेकै थिइनँ। त्यो बेला भेट्दाखेरि चाहिँ साथीहरू देख्दा पनि एकदम अचम्मै लाग्यो, कसैको आँखा कस्तो होइन, कोही कस्तो कोही कस्तो कोही कस्तो गर्ने होइन, कोही कुप्रेर हिँड्ने हो, यस्तोहरू देख्दाखेरि एकदम अचम्मै पऱ्यो है। अनि उनीहरूसँग साथीहरूसँग चाहिँ मलाई घुलमिल हुन पनि अलिकति गाह्रो भयो। उनीहरूसँग हुँदा अब हिँड्दा ठोक्किने, ठोक्किँदाखेरि अब कहिलेकाहीँ कोही साथीहरू चाहिँ रिसाउने होइन, देखेर पनि ठोक्किन्छ भन्ने जस्तो कुरा हुन्थ्यो। अनि मलाई चाहिँ त्यति बेला म केही पनि भन्न सकिनँ। देखेको भए त सायद म स्कुलमा पढ्न आउँथेन होला, किन यिनीहरूले यस्तो गर्छन् होला भनेर एकदमै चित्त दुख्थ्यो, तर व्यक्त गर्न सक्दिनँ। तर सुरु सुरुमा चाहिँ टोटल ब्लाइन्डसँग घुलमिल हुन चाहिँ मलाई गाह्रै भएको थियो।
कति समयमा सिक्नुभयो ब्रेल लिपि?
मैले ब्रेल लिपि पहिला त त्यो स्कुलमा गइसकेपछि जुन त्यो अक्षर देखेपछि म एकदमै होपलेस भएँ, सिक्न सक्दिनँ होला भनेर मलाई एकदमै त्यति सिक्न मनै लागेन सुरु सुरुमा चाहिँ है। अनि घर कहिले घर नछोडेको, त्यो घर छोडेर पनि मलाई एकदमै घर बिर्सन एकदमै गाह्रो भयो। एक महिना जति त मैले सिक्न कोसिस नै गरिनँ, मैले यो सक्दिनँ होला भनेर अनि घरकै याद भयो खालि। त्यस पछाडि चाहिँ अब त नसिकी हुन्न है, सिक्नुपर्छ भनेर अनि बिस्तारै गर्दै चाहिँ मैले एक हप्तामा चाहिँ ब्रेल लगभग अलिअलि जानिसकेको थिएँ।
क्याम्पस कहाँ पढ्नुभयो?
क्याम्पस चाहिँ मैले पोखरा पिएनमा।
अहिले तपाईँ पढ्नुभयो र पढिसके पछाडि अहिले भनौँ न दृष्टिविहीन बालबालिकाहरूलाई पढाउनुहुन्छ, कहाँ पढाउनुहुन्छ, कसरी पढाउनुहुन्छ, यसको विषयमा जानकारी गराउनुहोस् न।
हजुर, म अहिले चाहिँ अमरसिंह माध्यमिक विद्यालयमा स्रोत कक्षाको बालबालिकाहरूलाई ब्रेल लिपि सिकाउने गर्छु। एक वर्ष, अब झन्डै 1.5 वर्ष, अब 2 वर्ष भयो। योभन्दा अगाडि चाहिँ मैले पोखराको यो सुन्दर फिट भन्ने ठाउँको अलिकति माथि दिव्यज्योति आधारभूत विद्यालय छ नर्मल स्कुल, त्यसमा पढाउने गर्थेँ। त्यसमा विद्यार्थीको सङ्ख्या कम भएपछि अनि म सरुवा भएर त्यहाँ अमरसिंह आएको हो। अहिले चाहिँ त्यहाँका बच्चाहरूलाई ब्रेल सिकाउने काम गरिरहेको छु।
नर्मल विद्यार्थीहरूलाई पढाउनु र स्रोत कक्षामा आएर पढाउनुमा के भिन्नता पाउनुभयो तपाईँले?
भिन्नता धेरै छ, किन भन्दा हामी पूर्ण दृष्टिविहीन हुँदा त समस्या त धेरै नै आउँछ। नर्मल विद्यालयमा मैले 3वटा विद्यालय पढाएँ है योभन्दा अगाडि। नर्मल बच्चाहरूलाई अब सानो क्लासमा पढाउन चाहिँ साह्रै गाह्रो हुन्छ, किन भन्दा बच्चाहरूले अब अक्षर चिनेका हुँदैनन्, अक्षर चिनाउनु पर्छ। अनि त्यस्तो समस्याहरू त आइ नै हाल्छ। अब टिचरहरूले गर्ने बिहेभियर भयो होइन, तिनीहरू पनि फरक नै झेले भन्नु पर्यो मैले। अनि त्यस पछाडि अब एक कक्षा नर्सरीलाई हामीलाई क्लास दिइसकेपछि त गाह्रो नै हुन्छ, माथि पढाउँछु भन्दा नदिने, तल चाहिँ दिइसकेपछि चाहिँ एकदमै गाह्रो भयो। अनि म बच्चाहरूसँग घुलमिल भएँ। अनि त्यसपछि मैले सोचेँ विकल्प अब मैले के गर्ने त भन्दा ल्यापटप सिक्नुपर्ने अब भनेर। अनि ल्यापटप किनेर ल्यापटप सिकेर आफै प्र्याक्टिस गरेँ मैले नेपाली युनिकोडमा टाइप गर्न। अनि इङ्ग्लिस त मलाई आइ नै हाल्यो, सजिलो भयो क्यारे। नेपाली चाहिँ टाइप गर्न सिकेर अनि ल्यापटप लगेर क ख क का के के यस्तो आकार इकारहरू चाहिँ मैले ल्यापटपमा लेखिदिने, अनि बच्चाहरूलाई सोध्ने, अलि जान्ने बच्चाको हेल्प लिने, अनि त्यसरी नै सिकाउने, अनि आफूले ल्यापटपमा लेखिदिने, अनि त्यसपछि बच्चालाई ल सेम सारा भन्ने, अनि अर्को जानेको बच्चालाई भयो कि भएन भनेर सिकाउने हो। त्यस्तै गरेर नै मैले सिकाएँ, तर चुनौती त धेरै नै चुनौती हुन्छ।
धेरै दृष्टिविहीन शिक्षकहरूलाई, शिक्षिकाहरूलाई समस्या के रहन्छ भने विद्यालयमा जब शिक्षक सेवा आयोगमा पास गरेर जानुहुन्छ त्यसपछि चाहिँ त्यहाँको विद्यालय व्यवस्थापन समिति लगायतले चाहिँ हाजिर गर्न नदिने र विद्यालय व्यवस्थापन समितिले स्वीकार नगर्ने, शिक्षकहरूबाट राम्रो व्यवहार नपाउने अवस्था थियो। धेरैलाई त्यस्तो अवस्था पनि भोग्नु भएको छ। तपाईँले कतिको त्यस्तो समस्या भोग्नु भएको भएन, के छ?
मैले पनि भोग्नलाई भोगेँ होइन, 3वटा विद्यालयमा पढेँ, किन पढाएँ। त्यो 3वटा विद्यालय मध्ये यो तेस्रो विद्यालयमा चाहिँ त्यो एक्सेप्ट नगर्ने कुरा त मलाई भएन, एक्सेप्ट त गरियो, तर त्यहाँ पुगेपछि क्लास नदिने, यसले त्यो विशेष गरी टिचरले क्लास नदिने, अनि त्यसपछि विश्वास नगर्ने, नदेख्नेहरूले बोलेको केही पनि सही हुँदैन, अर्काले बोलेको भरमा बोल्नुहुन्न भन्ने, एकदमै धम्क्याउने होइन, एकदमै व्यवहार गर्ने, टिचरको रूपमा नगर्ने। कोही आएर सोध्नुभयो भने तपाईँहरू कतिजना टिचर हुनुहुन्छ भनेर मलाई नगनिकन अरूलाई गनेर भन्ने, होमवर्क चेक गर्ने पेनहरू दिँदाखेरि अरू टिचरहरूलाई दिने, नबोली नबोली सुटसुट दिने, अनि मलाई चाहिँ नदिने। अनि मलाई त्यो बेलामा थाहा नहुने, अनि भोलिपल्ट अर्को टिचरले हामीलाई यसरी पेन दिनुभयो, तपाईँहरूलाई दिनु भएन भन्ने कुराहरू सुनाउनुहुन्थ्यो। अनि म माग्थेँ। अनि मलाई सुरुमा क्लास पनि दिनुभएको थिएन। 5 क्लासमा त्यहाँ इङ्ग्लिस मिडियममा थियो, 5 क्लासमा मलाई सोसल स्टडी दिने कुरा भयो पहिला। अनि मेरो विश्वास नगरेर मलाई त्यो कार्यालय सहयोगीको रोबरमा मैले पढाउनु परेको हो 1 महिना जति। मैले त्यस्तो पनि भोगेको छु। अनि पछि पछि मैले तयारी त गर्थेँ नि त, राम्रै तयारी गरेर गएर पढाउँदा अनि उनीहरूले झ्यालबाट हेर्ने, चेक गर्ने, च्याउने, पालै पाला ऊ नगरिकन होइन, नबोली नबोली हो यस्तो यस्तो गरेर तिनीहरूले अनि पछि चाहिँ बल्ल यसले पढाउन सक्छ भन्ने कन्फर्म भएपछि मात्रै अनि त्यसपछि बल्ल मलाई क्लास दिनुभयो। पछि फेरि धेरै क्लास दिएर फेरि 1 देखि 5 सम्म धेरै दिने, लोड हुने है, तयारी गर्नुपर्ने। पछाडि चाहिँ त्यस्तो भयो। तर सानसानोलाई पढाउन चाहिँ गाह्रै भयो। गाह्रोको बावजुद पनि मैले अब हुन्छ नि टेक्नोलोजी प्रयोग गरेर, कम्प्युटर प्रयोग गरेर आफूले कसरी बढीभन्दा बढी सिकाउन सकिन्छ भन्ने प्रयास चाहिँ मैले गरेँ। पछिल्लो क्रममा ठिकै राम्रै भयो।
अहिले तपाईँले पढाउने जुन स्रोत कक्षा छ अमर सिंहको, त्यहाँ चाहिँ अहिले कति विद्यार्थीहरू हुनुहुन्छ?
स्रोत कक्षामै पढ्ने बच्चाहरू त कति 12-13 जना हुनुहुन्छ है। अरू अब त्यहाँबाट स्कुलमा जाने चाहिँ हुनुहुन्छ 60-70 जना हुनुहुन्छ, त्यहाँ पढ्ने चाहिँ 13-14 जना हुनुहुन्छ। अनि हामीले 2 ग्रुपमा छुट्याएछौँ। अनि एक ग्रुपलाई चाहिँ म लिन्छु, मेरोमा चाहिँ 7 जना हुनुहुन्छ। अर्को ग्रुप चाहिँ अलिक सानो, उनीहरू भर्खर भर्ना गरेको, अनि नम्बरहरू भोग्नुपर्ने बच्चाहरू चाहिँ अर्को ग्रुपमा हुनुहुन्छ। मेरोमा चाहिँ अलि नम्बरहरू जानिसकेपछि आउने विद्यार्थीहरू हुनुहुन्छ। अनि मेरोमा फेरि त्यो एउटा दृष्टिविहीन मात्र होइन कि अर्को अपाङ्गता पनि थपिएको पनि 2-3 जना जति हुनुहुन्छ।
यो दृष्टिविहीन र अन्य अपाङ्गता भएका व्यक्तिलाई एकै ठाउँ राखेर पढाउँदाखेरि समस्या आउँछ कि आउँदैन, कस्तो छ, कतिको सहज हुन्छ?
उहाँहरूले चाहिँ समस्या त भनेर उहाँको त्यस्तो साह्रो त होइन है, हल्का मेन्टल्ली रूपमा अलिकति उमेर अनुसार मानसिक विकास नभएको हुनुहुन्छ। उहाँहरूलाई त्यहाँ जतिजना विद्यार्थी हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ सबैजनालाई फरक फरक सिकाउनु पर्छ के, फरक फरक एउटै तरिका र एउटै लेभलको सिकाउन मिल्दैन। उहाँहरूलाई पालै पालो 7 जना हुनुहुन्छ, 7 जना मध्ये सबैलाई फरक फरक, कोही म्याथमा पुगिसक्नु भएछ, कोहीले भर्खर छाम्न सिक्दै हुनुहुन्छ, कोहीले शब्द लेख्न सिक्दै हुनुहुन्छ, कोहीले बल्ल अलिअलि छामेर पढ्न जान्नुहुन्छ, कोहीले चाहिँ छामेर अलिअलि सार्न सक्नुहुन्छ। यस्तो 7 जना हुनुहुन्छ, सातै प्रकारको हुनुहुन्छ उहाँहरू।
यो दृष्टिविहीन बालबालिकाहरूलाई यो होस्टेलसम्म ल्याउनको लागि, स्रोत कक्षासम्म ल्याउनको लागि कतिको चुनौती छ?
त्यही पनि मैले अहिले त खासै चुनौती त खै छैन होला अहिले त जस्तो लाग्छ है मलाई, किनभने म सहरमा भएर पनि होला, गाउँको स्थिति मलाई थाहा नभएको पनि हुनसक्छ है। यहाँ हाम्रो स्कुलमा चाहिँ आउनुहुन्छ कोही कोही चाहिँ अब धेरै ऊ हुन्छ नि त, अनि हाम्रो स्कुलमा चाहिँ प्याक भएको भएर ठाउँ हुँदैन, अनि ठाउँ नभएको हुनाले उहाँहरूलाई चाहिँ रिटर्न पछि आउनु भनेर रिटर्न गरेको अवस्था छ अहिले चाहिँ हाम्रो स्कुलमा।
दृष्टिविहीन बालबालिकाहरूलाई सिकाइरहँदाखेरि उहाँहरूको विशेष समस्या भनेको के रहन्छ?
उहाँको समस्याहरू रहन्छ। अब पहिला फर्स्टमा त अब उहाँहरूलाई भर्ना गर्दाखेरि अब उहाँको अब मानसिक अवस्था, शारीरिक अवस्था, आर्थिक अवस्था, पारिवारिक अवस्था, सामाजिक कस्तो परिवारबाट आउनुभयो, कस्तो समाजबाट आउनुभयो भनेर उहाँको अब सबै पहिला सुरु त उहाँको सबै अध्ययन गर्न पर्यो होइन, पोर्टफोलियो रेडी गर्न पर्यो, अनि उहाँको समस्या अनुसार उनीहरूको इच्छा अनुसार अब गर्न पर्यो। कोही घर होस्टेलमा बस्न मान्नुहुन्न, अनि उहाँलाई कसरी बस्न सक्ने बनाउने, अनि उहाँलाई कसरी त्यो होस्टेल कक्षा कोठा त्यो ग्राउन्ड टोयलेटहरूमा कसरी मुभमेन्ट गराउने होइन, कसरी आफै हिँड्न सक्ने गराउने, कसरी हिँड्ने सुरक्षित तरिकाले, कसरी साथीहरूलाई कस्तो व्यवहार गर्ने, कसरी बोल्ने, कसरी बस्ने, धेरै कुराहरू छ।
यो दृष्टिविहीन बालबालिकाहरूलाई धारणा बसाल्नका लागि, म्याथका हिसाबहरू सिकाउनको लागि, बाहिरी वातावरणको बारेमा बुझाउनको लागि कस्तो कस्तो सामग्रीहरू प्रयोग गर्नुहुन्छ, कस्तो कस्तो माध्यमबाट चाहिँ अपाङ्गता भएका विद्यार्थीहरू, दृष्टिविहीन विद्यार्थीहरूलाई सिकाउनुहुन्छ?
म्याथको विषयमा चाहिँ मेरो बच्चाहरू अहिले खासै म्याथ सिक्न पुगेको छैनन् है। मैले चाहिँ कसरी सिकाइरहेको छु भने ढुङ्गाहरू युज गरेर होइन, ढुङ्गाहरू गर्न लगाएर अनि मसिसकेको पेनहरू सङ्कलन गरेर त्यसपछि त्यो चाक हुन्छ नि बर्तन हो तिनीहरू गर्न दिएर, अनि हात कौलाहरू गर्न दिएर, अनि त्यस पछाडि कसै कसैलाई चाहिँ मैले ढड लेखेर अनि ल यसमा कतिवटा ढड छ तिनीहरूलाई छुट्याउन लगाउने, अनि फेरि छुट्टा छुट्टै भाग दुई भाग गराउ भन्ने, सकेको पेनहरू सङ्कलन गर्ने अनि दिने, अनि ल यहाँ कतिवटा छ भनेर गर्न लगाउँछु, अनि गरिसकेर ल यसलाई बराबर यता र यता बराबर गर्नु भन्छु। अनि त्यस पछाडि त्यसरी नै मैले जोड र घटाउको धारणा दिएको छु। भर्खर त्यो स्टेजमा पुग्नु भएको छ उहाँहरू एक दुईजना। म चाहिँ त्यसरी नै गरेको छु। अब पछि त्यो जानिसकेपछि चाहिँ अब के हुन्छ थाहा छैन।
जस्तै पूर्ण दृष्टिविहीनहरूलाई त भनौँ न चित्र कस्तो हुन्छ, मान्छेको चित्र कस्तो हुन्छ, अथवा चाहिँ बोट बिरुवाहरू कस्तो रहन्छ, अथवा चाहिँ कुनै जनावरहरू कस्तो रहन्छ भनेर उहाँहरूलाई थाहा हुन्न, किनकि उहाँहरूले जन्मजात रूपमै देख्नुहुन्न। त्यसकारण गर्दाखेरि उहाँहरूलाई चाहिँ यो जनावरको आकार यस्तो हुन्छ, कुनै पनि भनौँ न वस्तुलाई चिनाउनु पर्दाखेरि कसरी चिनाउनुहुन्छ?
ए हाम्रो त्यसमा चाहिँ हाम्रो एउटा संस्था आइएल भन्ने संस्थाले चाहिँ सहयोग गर्नुभएको छ। धेरै त्यो जनावरहरूको होइन, अन्नहरूको अनि फलफुलहरूको त्यो नमुनाहरू दिनुभएको छ कि उहाँहरूले शैक्षिक सामग्रीहरू। यो चाहिँ एकजना सुनिता मिस भन्ने हुनुहुन्छ, उहाँ चाहिँ दृष्टिविहीन होइन, उहाँले चाहिँ त्यो वस्तुहरूको आकार, कुन वस्तु के को आकार कस्तो हुन्छ, यो नाम के हो भनेर चिनाउने, छमाउने होइन, त्यो खेलकुदको सामग्रीहरू छमाउने, खेलाउने काम चाहिँ त्यो सुनिता मिस र अर्को सीता मिस भन्नु हुनुहुन्छ। त्यो सम्बन्धी चाहिँ उहाँहरूले जानकारी गराउनुहुन्छ, छमाउनुहुन्छ, यो यस्तो हो, यसरी खेल्ने, यो जनावर यस्तो हुन्छ, यो चिज यस्तो हुन्छ, यो फलानाको आकार हो भन्ने कुरा चाहिँ उहाँहरूले त्यो दिनुहुन्छ। त्यो चाहिँ मैले गराउँदिनँ किनभने त्यो म चाहिँ स्पेसल ब्रेल फोकस हो।
यो ब्रेल लिपि भनेको खास के हो? तपाईँको परिभाषामा ब्रेल लिपिलाई कसरी बुझाउनुहुन्छ यति बेला रेडियो सुनेर बस्ने लाखौँ श्रोतालाई तपाईँ?
यो ब्रेल लिपि भनेको चाहिँ एउटा पढ्ने माध्यम हो। यो ब्रेल लिपि भनेको अब आँखा देख्ने मान्छेहरूले हेरेर पढ्न सक्छन् भने दृष्टिविहीन भएका व्यक्तिहरूले चाहिँ हेरेर पढ्न नसक्ने भएको हुनाले स्पर्श गरेर पढ्ने अक्षरलाई चाहिँ ब्रेल लिपि भनिन्छ भन्न चाहन्छु म चाहिँ।
तपाईँको होस्टेलमा यो ब्रेल लिपि सिकाउनु लगायतका अन्य खेलकुदका कार्यक्रमहरू सञ्चालन गर्ने, सङ्गीतका कार्यक्रमहरू राख्ने हुन्छ कि हुँदैन? के छ त्यहाँका विद्यार्थीहरूले सङ्गीत सिक्न पाउने अवसर, अब विभिन्न क्रिकेटहरू खेल्न पाउने अवसर पाउनु भएको छ कि छैन?
खेलकुद त खेल्नुहुन्छ, खेलकुद खेल्नुहुन्छ, विभिन्न कार्यक्रमहरू पनि सञ्चालन हुन्छ, सबै हुन्छ। तर म्युजिक टिचर चाहिँ छैन त्यो विद्यालयमा। अस्ति भर्खर विद्यालय व्यवस्थापन समितिको मिटिङ बसेर चाहिँ अब सङ्गीत टिचर पनि ल्याउने, होल स्कुलभरिलाई, स्कुलमा पनि छैन, अनि ब्लाइन्ड विद्यार्थीलाई समेटेर सबैजनालाई हुने गरी चाहिँ सङ्गीत टिचर ल्याउने सिकाउने भन्ने कुरो चाहिँ भएको छ। अहिलेसम्म त्यो सङ्गीत टिचर चाहिँ हुनुहुन्न, सङ्गीत चाहिँ छैन।
यो दृष्टिविहीनहरूलाई पढाइरहँदाखेरि दृष्टिविहीनहरूको स्वभाव कस्तो पाउनु भएको छ?
अब स्वभाव त त्यही हो, अब बच्चाहरू सबैजना एउटै क्षमताका एउटै स्वभावका छैनन्। मान्छे आफैमा पनि जो पनि फरक फरक स्वभावको हुन्छ होइन, फरकै हुनुहुन्छ। कोही कोहीलाई चाहिँ अब एकैपटक सिकाउँदा बुझ्नुहुन्छ, कसैलाई चाहिँ एउटै कुरा सिकाउन हप्ता महिना पनि लाग्छ होइन। कसैले छिटो सम्झिनुहुन्छ, कसैले ढिलो सम्झिनुहुन्छ, कोही त्यस्तै हो।
अभिभावकहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ? जुन दृष्टिविहीन बालबालिकाहरू तपाईँको होस्टेलमा बसिरहनु भएको छ, उहाँहरूको अभिभावकहरूले के प्रतिक्रिया दिनुहुन्छ, कस्तो प्रतिक्रिया दिनुहुन्छ?
उहाँहरूले त अब घरमा हामी काम गर्नुपर्छ, हामीले घरमा लगेर यसो यताउता हिँडाउन पाउँदैन, यस्तो गर्न पाउँदैनौँ। अब स्कुलमै सिक्नुपर्छ, सिकाउनु पर्छ सबै कुरा। हामीलाई यिनीहरूलाई कसरी सिकाउने, कसरी भन्ने, कस्तो व्यवहार गर्ने नै हामीलाई थाहा छैन, तपाईँहरूले सिकाउनुपर्छ भन्नुहुन्छ उहाँहरूले त।
गण्डकी प्रदेशमा अपाङ्गता भएका व्यक्ति जो दृष्टिविहीन व्यक्तिहरूको लागि होस्टेल छ, यो प्राप्त छ कि छैन?
होस्टेल प्राप्त छ। अहिले चाहिँ मलाई जहाँसम्म लाग्छ, मैले बुझे अनुसार अहिले चाहिँ धेरैले पाउनु भएछ। त्यो नपाएको चाहिँ कोही कोही हुनुहुन्छ होला र त्यही पनि उमेर आउट भएको हुनुहुन्छ होला। तर यो अहिले त तर सबैले पाउनु भएछ जस्तो लाग्छ मलाई। शिक्षाबाट वञ्चित चाहिँ हुनुहुन्न होला।
स्रोत कक्षाहरूलाई अझै अगाडि बढाउनको लागि, होस्टेलहरूलाई अगाडि ल्याउनको लागि कस्तो कस्तो कामहरू गर्न आवश्यक छ? कस्तो योजना ल्यायो भने अझै दृष्टिविहीनहरूको भविष्यलाई उज्जवल बनाउन सकिन्छ?
अब यो त मेन त अब सरकारको कुरा हो के अरे है, सरकारको कुरा हो। अब सरकारमा बस्ने मान्छेहरूलाई पनि यो हाम्रो दृष्टिविहीनको समस्या, दृष्टिविहीन भनेकै के हो भनेर पनि थाहा छैन है, धेरैलाई थाहा छैन कि। जस्ट अब टिचरलाई पनि थाहा छैन, त्यो स्कुलमा पढाउने टिचरलाई नि। यसमा चाहिँ विद्यालय व्यवस्थापन समितिलाई पनि यो शिक्षाको नीति नियम, शिक्षा नियमावली, ऐन हो यिनीहरूको विषयमा जानकार हुनुपर्छ र अनि जानकार हुनुपर्छ। अनि तिनीहरूले यो के गर्नुपर्छ, जानकार भएपछि लागू गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अहिलेका स्रोत शिक्षकहरू जहाँ जहाँ हुनुहुन्छ, स्रोत शिक्षकहरू उहाँहरूको लागि तालिमको आवश्यकता कतिको देख्नु भएको छ?
एकदमै तालिमको आवश्यकता त स्रोत शिक्षक अनि त्यो कुकहरूलाई होइन, अनि इभन ब्लाइन्ड शिक्षकहरूलाई पनि यो तालिमको आवश्यकता एकदमै एकदमै छ। एउटा ब्लाइन्ड बच्चा बिचरा भर्खर घरबाट आएको हुन्छ, कोही चाहिँ एकदमै ऊ हुन्छ नि त, घरको यादले तडपिराखेको हुन्छ, त्यो बेलामा चाहिँ उसलाई कस्तो व्यवहार गर्ने होइन, कस्तो गर्यो भने ऊ खुसी हुन्छ, त्यो बुझेर त्यो अनुसार व्यवहार गर्न एकदमै जरुरी छ होइन। त्यो भएन भने चाहिँ बच्चा चाहिँ अलिकति मानसिक रूपमा होइन कमजोर हुन जान्छ, गएको पनि देखिएको छ। यो त एकदमै आवश्यकता छ, स्रोत शिक्षक एकदमै बुझ्ने हुनुपर्छ होइन, कस्तो व्यवहार गर्ने, अनि त्यस पछाडि स्रोत शिक्षकले अरू शिक्षकहरूलाई ह्यान्डल गर्ने, प्लस अब होस्टेलमा काम गर्ने आयाहरूलाई पनि ह्यान्डलिङ गर्ने, अलिकति पोजिटिभ होइन परामर्श दिने, यस्तो खालको त हुन एकदमै जरुरी छ।
हामी कार्यक्रमको निकै अन्त्यतिर छौँ। अन्तमा तपाईँलाई भन्न मन लागेको कुरा भन्न सक्नुहुन्छ?
म त अब के भन्न चाहन्छु भने दृष्टिविहीन व्यक्तिहरूलाई जुन हेर्ने दृष्टिकोण छ त्यो चाहिँ चेन्ज हुनुपर्छ, किनभने दृष्टिविहीन व्यक्तिहरू फरक होइनन्, जस्ट आँखा नदेख्ने मात्र हो, तर उनीहरूलाई अवसर दियो भने जे पनि गर्न सक्छन्, पढ्न सक्छन्। अहिलेको यो टेक्नोलोजीको जमानामा दृष्टिविहीन व्यक्तिलाई पनि अवसर दियो भने, पोजिटिभ सोच्यो भने चाहिँ एकदमै यो देशको सक्षम नागरिक बन्न सक्छन्, यो देशलाई, समाजलाई, परिवारलाई योगदान दिन सक्छन्, सरकारलाई सहयोग गर्न सक्छन्, आफूले जानेको सिप प्रयोग गरेर सहयोग गर्न सक्छन्। त्यही भएर कमजोर नसोचौँ होइन, फरक दृष्टिले नहेरौँ, पोजिटिभ हौँ होइन, अवसर दियौँ। जहाँ जसलाई जे आवश्यक सहयोग परेको छ त्यसमा आफूले सहेको सहयोग गरौँ सबैले। यस्तो भयो भने चाहिँ दृष्टिविहीनता भएका व्यक्तिहरूको भविष्य बन्नुको साथै परिवार, समाज, राष्ट्र र अन्तर्राष्ट्रिय राष्ट्रसम्मलाई नै टेवा पुग्न पुग्छ भन्न चाहन्छु।
तपाईँको व्यस्त समय र गहन विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद। मैले जाने पनि नजाने पनि मेरो अब दुई शब्द राख्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद हजुर र हजुरको रेडियोलाई पनि।
भर्खरै तपाईँले सुन्नुभयो सुस्मा थापासँग गरेको कुराकानी। यो कुराकानीसँगै कार्यक्रमको निकै अन्त्यतिर हामी आइसकेका छौँ। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ, जसको लागि हाम्रो स्टुडियोको टेलिफोन सम्पर्क नम्बर रहेको छ 078410117 र 9867183587मा फोन गर्न सक्नुहुनेछ। यतिन्जेल सुनेर साथ दिने तपाईँलाई धेरै धेरै धन्यवाद। प्रविधि कक्षबाट यो आवाजलाई तपाईँको रेडियो सेटसम्म पुर्याउनको लागि मद्दत गर्ने प्राविधिक मित्रलाई विशेष धन्यवाद दिँदै समयमा छुट्टिनु भनेको बाध्यता र व्यवस्था होइन, अनुशासन हो। यही अनुशासन पालना गर्न आगामी साता तपाईँलाई भेट्नमा आउने नै छु। त्यतिन्जेलसम्मको लागि तपाईँको आफ्नै आवाजको साथी विजयलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।